बाट आएका मानिसहरूको कुरा सुनेपछि राजा हेरोदले बेथलेहेमका 2 वर्ष र सोभन्दा कम उमेरका सबै बालकहरूको हत्या गर्ने आदेश दिए। यो साँच्चै भयानक कार्य थियो। सौभाग्यवश येशूका आमाबुबा योसेफ र मरियम पहिले नै बालक येशूलाई लिएर बेथलेहेमबाट मिश्र भागिसकेका थिए। सपनामा एक स्वर्गदूत उनीहरू कहाँ देखा परे र हेरोदको योजनाको बारेमा चेतावनी दिए।
वास्तवमा योसेफ र मरियमले स्वर्गदूतलाई भेटेका यो पहिलो पटक थिएन। पहिले पनि एक स्वर्गदूत योसेफ र मरियम कहाँ देखा परेका थिए। उनीहरूलाई बालक येशू जन्मनुहुनेछ र उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूको पापबाट बचाउनुहुनेछ भनेर बताएका थिए। त्यस समयमा योसेफ र मरियमले सोचेको हुनुपर्छ, परमेश्वरको पुत्र, सबै मानिसहरूलाई बचाउने बालक, हामीले यो बच्चालाई कसरी हुर्काउने, हामी कसरी बाँच्ने? जब बालक येशूको जन्म भयो र पूर्वबाट आएका अपरिचितहरू सुन, धूप र मुर्र बोकेर आइपुगे, तिनीहरू खुसीले भरिएको हुनुपर्छ। येशूले उनीहरूलाई ठूलो कष्ट दिनुहुनेछ भनेर तिनीहरूले कल्पना पनि गर्न सक्दैनथे। तर त्यस्तो थिएन। दोस्रो स्वर्गदूत योसेफ कहाँ देखा परेको क्षणदेखि नै अकल्पनीय घटना घट्यो। स्वर्गदूतले योसेफलाई राजा हेरोदले बालकहरूलाई मार्ने योजना बनाएको बताए। त्यसैले उनले तिनीहरूलाई टाढा मिश्रमा जान भने। यो सुन्दा योसेफ र मरियमको मनमा के भएको हुनुपर्छ? पक्कै पनि राजाले यति साना बालकहरूलाई मार्छन्, किन उनीहरू यति टाढा जानुपर्छ? उनीहरूले त्यहाँ कसैलाई चिन्दैनन्, भाषा फरक छ र यात्रा सजिलो हुने छैन। अनि परमेश्वरको पुत्र जन्मनु भएको थियो। त्यसो भए किन उनीहरू यसरी भागेर बाँच्नुपर्छ? के कोही आएर उनीहरूलाई मद्दत गर्नु पर्दैनथ्यो? उनीहरूले यस्तै सोचेको हुन सक्छ। रात परेपछि येशूको परिवार बेथलेहेम छोडेर मिश्रतिर भाग्यो। बाटो अहिलेको जस्तो सजिलो थिएन र तिनीहरू मरुभूमि जस्तो उजाड स्थानबाट हिँड्नु पर्थ्यो। नवजात शिशुलाई काखमा बोकेर कति गाह्रो भएको हुनुपर्छ। पूर्वका मानिसहरू जस्तै तिनीहरूलाई डोर्याउन तारा निस्केको भए राम्रो हुन्थ्यो। तर अँध्यारो रातमा येशूको परिवार सडक बत्ती बिनाको अँध्यारो बाटोमा निरन्तर हिँड्दै थियो। परमेश्वरको वचनमा मात्र भर पर्दै तिनीहरू मिश्र पुगे। हेरोद तिनीहरूलाई मार्न त्यहाँ नभए पनि प्रत्येक दिन सजिलो थिएन। तर समय बित्दै गयो र राजा हेरोदको मृत्यु भयो अनि परमेश्वरले योसेफ र मरियमलाई इजरायल फर्कन भन्नुभयो। येशूको परिवार इजरायल फर्कियो र नासरत भनिने सहरमा बसोबास गर्यो। येशूको परिवारले सधैँ परमेश्वरको वचन पालन गर्यो। येशूको जन्मको आनन्दसँगै ठूलो कठिनाई आयो, तर परमेश्वरको वचनले सधैँ येशूको परिवारलाई सुरक्षा र मार्गदर्शन गर्यो। बालबालिकाहरू, हाम्रो निम्ति पनि क्रिसमसको रमाइलो दिन आएको छ। तर यस दिन पनि संसार युद्ध र कठिनाईले भरिएको छ र हाम्रो लागि कुराहरू सजिलो छैनन्। तैपनि मलाई आशा छ कि तपाईले आजको वचनलाई राम्रोसँग सम्झनुहुनेछ। जसरी वचनले कठिन परिस्थितिमा येशूको परिवारलाई सुरक्षा र मार्गदर्शन गर्यो, त्यसरी नै यसले हामीलाई पनि सुरक्षा र मार्गदर्शन गर्नेछ।